नेपाल वायु सेवा निगमले आफ्नो खर्चमा चीनको ग्वान्झाउ भ्रमणमा लैजान लागेको टोलीको अन्तिम समयमा उडान स्थगित गर्नु परेको छ। उडान स्थगितले ठूलो विवाद र आलोचना भएको छ। वायु सेवा निगमले पर्यटन मन्त्रालयका पदाधिकारी, सञ्चालक, विभिन्न ट्राभल्स एजेन्सीका प्रतिनिधि, कलाकार, पत्रकार सहितको 39 जनाको टोलीको चीन लैजाँदै थियो। बिहिबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सबै सहभागीलाई बोर्डिङ पास वितरण भइसकेको थियो। विमानस्थलमा यात्रु प्रवेश प्रक्रिया सम्पन्न भइसकेको अवस्थामा अचानक उडान रोकिएको सूचना दिएको थियो। सहभागी मध्ये एक सदस्यका अनुसार अन्तिम घडीमा उडान स्थगित भएको सूचना दिएको थियो। बिहिबार राति 10 बजे प्रस्थान गर्ने भनिएको उडान अन्तिम समयमा रोकिएपछि टोलीलाई होटलमा राख्नु परेको छ। यसले टोलीभित्र ठूलो निराशा र असन्तोष उत्पन्न भएको छ। उडान किन रोकियो भन्ने प्रश्नमा अझैसम्म ठोस जवाफ आएको छैन। नेपाल एयरलाइन्सले जारी गरेको सूचनामा अत्यावश्यक कारणले उडान स्थगित भएको उल्लेख छ, तर विस्तृत जानकारी दिएको छैन। विशेष गरी 8 जना क्याबिन क्रू बाहेक सांस्कृतिक कार्यक्रममा सहभागी गराउने नाममा कलाकारहरूलाई समेत समावेश गरिएको थियो। निगमले तयार गरेको तालिका अनुसार उक्त टोलीले 4 दिनसम्म चीनमा बस्ने र सेप्टेम्बर 29 तारिकमा नेपाल फर्किने कार्यक्रम थियो। निगमले आफ्नो विज्ञप्तिमा गैरातीको उडानलाई आज शुक्रबार दिउँसो 1:30 बजेका लागि सारिएको मात्र जनाएको छ। तर निगमकै एक अधिकारीले वास्तविक कारण भने प्रश्न पारेका छन्। उनका अनुसार चीनको नागरिक उड्डयन प्राधिकरणबाट अत्यावश्यक स्वीकृति, विशेष गरी फ्लाइट प्लान अनुमोदन समयमै नआएकोले उडान अगाडि बढाउन नसकिएको हो। उडान अनुमति बिना विमान पठाउन सकिँदैन, त्यसैले अन्तिम समयमा स्थगित गर्नु परेको उनको भनाइ छ। नेपाल वायुसेवा निगमले आफ्नै खर्चमा चीनको ग्वान्झाउ भ्रमणमा लैजान लागेको टोलीको अन्तिम समयमा उडान स्थगित यस घटनाले निगमको व्यवस्थापकीय कमजोरी एकपटक फेरि उजागर गरेको छ। सहभागीहरूलाई अन्तिम समयमा यस्तो अनिश्चिततामा राख्नु यात्रु सेवाको दृष्टिले गैर जिम्मेवार देखिएको छ। कतिपयले व्यक्तिगत र व्यावसायिक कार्यक्रम परित्याग गरेर यात्रामा जाने तयारी गरेका थिए। उनीहरूले अन्तिम समयमा निर्णय फिर्ता हुनु व्यवस्थापकीय कमजोरीको प्रत्यक्ष उदाहरण भएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। यो भ्रमणमा सुरुदेखि नै विवादास्पद बनेको थियो। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले सरकारी खर्च कटौती गर्ने नीति अघि सारेको बेला सरकारी स्वामित्वको निगमले आफ्नै खर्चमा 39 जनाको भ्रमण आयोजना गर्नु आलोचनाको विषय बनेको हो। विभिन्न क्षेत्रका विज्ञहरूले यसलाई अनावश्यक खर्चिलो प्रचार यात्रु भनेका छन्। उनीहरूको भनाइमा निगमले आफ्ना विमान सञ्चालन, यात्रु सेवा सुधार र वित्तीय सन्तुलन जस्ता प्राथमिक क्षेत्रमा ध्यान दिनु आवश्यक छ। तर यसको सट्टा यसरी ठूलो संख्यामा व्यक्तिलाई विदेश भ्रमणमा पठाउन खोज्नु गैर उत्तरदायी निर्णय हो। पर्यटन विज्ञ रमेश पौडेलका अनुसार नेपाल एयरलाइन्सको मुख्य चुनौती यात्रु सेवा, गन्तव्य विस्तार र अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा विश्वसनीयता कायम गर्नु हो। तर यस्ता भ्रमणका कारण निगमको छवि उल्टै कमजोर हुन्छ। उनी भन्छन्, जनताको करको पैसाले सञ्चालन हुने संस्थाले जनताको प्राथमिकतालाई व्यवस्था गरेर यस्ता गतिविधिमा संलग्न हुनु राम्रो सन्देश होइन। निगमभित्रका केही अधिकारीहरूले पनि यस भ्रमणलाई अनावश्यक नभएको स्वीकार गरेका छन्। उनीहरूका अनुसार निगमले हालै मात्र वित्तीय घाटा कम गर्ने रणनीति ल्याएको छ, तर यसको विपरीत अनावश्यक खर्चिलो भ्रमणले संस्थाको आर्थिक दायित्व अझ बढाउँछ। यस घटनाले सहभागीहरू मात्र होइन, व्यापक रूपमा नेपाल एयरलाइन्सप्रति यात्रु र आम नागरिकको विश्वासमा नकारात्मक असर परेको छ। निगमले यात्रु सेवामा निरन्तर ढिलाइ, विमान मर्मत सम्भारमा समस्या र अन्तर्राष्ट्रिय गन्तव्य विस्तारमा असफलता झेलिरहेको बेला यस्तो विवादास्पद निर्णयले थप आलोचना निम्तिएको हो। उडान स्थगित भए पनि आज दिउँसो 1:30 बजे प्रस्थान हुने भनिएको छ, तर चीनतर्फबाट स्वीकृत प्रक्रिया अझै स्पष्ट नभएकोले फेरि ढिलाइ हुन सक्नेछ। यसले भ्रमणका बाँकी कार्यक्रमसहित प्रभावित गर्ने निश्चित छ। यस्ता विवादित भ्रमण अब सरकारले रोक्न लाग्नुपर्छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
ButwalToday.com साझा विचार, ताजा समाचार।